सबैलाई ख्रिस्टीय अभिवादन। म आज एउटा बाइबलको घटना तपाईसँग सेयर गर्न चाहन्छु। अनि यो घटनामा के हुन्छ भनेदेखिलाई एउटा भिडले एउटा स्त्री जो चाहिँ व्यभिचारमा पक्रिएको छ, व्यभिचार गर्दै गरेको पक्रिएको छ, त्यसलाई प्रभु येशू ख्रीष्ट कहाँ ल्याउँछ अनि राखिदिन्छ अनि भन्छ कि यो स्त्री चाहिँ यस्तो यस्तो काममा पक्रा परेकी छ अनि व्यवस्था अनुसार चाहिँ व्यभिचारमा फसेको स्त्रीलाई चाहिँ ढुङ्गा हिर्काएर मारिनुपर्छ, तपाईँ के भन्नुहुन्छ भनेर त्यो प्रश्न त्यो भिडले प्रभु येशू ख्रीष्टलाई फ्याँकिदिन्छ। अनि त्यो भिडमा याद गर्नुहोला, त्यो भिडमा चाहिँ धर्मीजनहरू, मतलब पुजारीहरू, सदुकी अनि फरिसीहरू अनि लगायत अरू व्यक्तिहरू थियो होला, गाउँलेहरू हुनसक्छ। तर त्यो भिडको चाहिँ एउटा इन्टेन्सन थियो है, एउटा मतलब थियो। अनि त्यो मतलब चाहिँ उनीहरूको के थियो भनेलाई त्यस स्त्रीलाई मार्ने, सजाय दिने। अनि अर्को उद्देश्य उनीहरूको, अर्को लक्ष्य चाहिँ के थियो भने प्रभु येशू ख्रीष्टलाई अप्ठ्यारोमा पार्ने। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई सदुकी अनि फरिसीहरूले मन पराउनुहुन्थेन। किन भन्दाखेरि उनीहरूको हरेक कार्यलाई प्रभु येशू ख्रीष्टले च्यालेन्ज गर्नुहुन्थ्यो, रङ भन्नुहुन्थ्यो। अनि त्यो कुरा पनि एउटा जेलेसी, स्पिरिचुअल जेलेसी उनीहरूको बिचमा थियो। अनि यो सिचुएसनमा हामी जान्दछौँ कि हाम्रो परमेश्वर चाहिँ प्रोफेसनल हुनुहुन्छ। He is a professional savior. Not by profession, but I mean, what I mean to say is he is a savior. उहाँ उद्धारकर्ता, संसारको मुक्तिदाता हुनुहुन्छ भनेर हामी पढ्छौँ अनि विश्वास गर्छौँ। अनि प्रभुको इन्ट्रेस्ट चाहिँ के छ भने यो स्त्रीलाई बचाउने, यो स्त्रीलाई क्षमा गर्ने अनि यो स्त्रीलाई एउटा नयाँ जीवन दिने उहाँको इच्छा त्यो छ। तर भिड, एउटा मेजोरिटी भन्छ नि एउटा है, एउटा डेमोक्रेसीमा मेजोरिटीले जित्छ, त्यसरी नै तर त्यो भिड चाहिँ उसलाई सजाय दिनुको पक्षमा छ। अब हेर्नुहोस् है, प्रभु उता फर्किनुहुन्छ, घोप्टिनुहुन्छ अनि जमिनमा के लेख्नुहुन्छ। आज संसारभरि सबै ख्रिस्टीय जगतमा अनि रहेका ख्रिस्टीय विद्वानहरू प्रभु येशू ख्रीष्टले के लेख्नुभयो होला भन्ने एउटा अनुमानमा आफ्नो दिमागलाई चलाइरहनु भएको छ, लगाइरहनु भएको छ। त्यो एउटा खोज हो है, उहाँ पत्ता लगाउन चाहनुहुँदैछ। तर मलाई के लाग्छ भने जिजसले, प्रभु येशू ख्रीष्टले त्यहाँनिर के लेख्नुभयो त्यो कुरा इम्पोर्टेन्ट छैन, it's not important, त्यो कुरा महत्त्वपूर्ण छैन। तर प्रभु येशू ख्रीष्टले त्यहाँ के गर्नुभयो that is rather more important. किन भन्दाखेरि उहाँलाई राम्रोसँग थाहा थियो कि यद्यपि त्यहाँनिर यस्तो व्यक्ति जो चाहिँ उहाँलाई क्षमा गर्नु सक्ने, जो चाहिँ त्यस स्त्रीलाई क्षमा गर्नु सक्ने योग्य चाहिँ उहाँ मात्र हुनुहुन्छ भनेर, त्यो स्त्रीलाई पनिस गर्ने, सजाय दिने योग्य पनि उहाँ मात्रै हुनुहुन्छ अनि त्यसलाई बचाउने पनि उहाँ मात्रै हुनुहुन्छ, किनकि भिड चाहिँ त्यस स्त्रीलाई बचाउने पक्षमा थिएन। प्रभुले त्यहाँ केही पनि लेख्नु भएको होइन है। उहाँले भन्नुपर्दाखेरि चाहिँ उहाँले त्यो भिडलाई डिस्ट्र्याक्ट गर्नुहुन्छ त्यो भुइँमा केही कोरेर। किन भन्दाखेरि चाहिँ जब एउटा भिड आउँछ, भिड चाहिँ कहिले पनि सुन्नुको लागि तयार हुँदैन, आफ्नै जित गर्छ। अनि एउटा व्यक्ति जसले आफ्नै कुरालाई मात्रै प्रथम स्थान दिन्छ, अरू कुनै पनि कुरा सुन्नु मान्दैन, त्यो व्यक्तिलाई हामी न त ज्ञानै दिन सक्छौँ, त्यो व्यक्तिलाई न त हामी कन्भिन्सै गर्न सक्छौँ, किनकि ऊ सुन्नुको लागि तयार नै छैन। त्यसै कारणले गर्दाखेरि योबाट हामी एउटा के सिक पाउँछौँ भनेलाई हामीले सुन्नुपर्छ। भिडले संसार देखाउँछ भने त्यो शान्तले प्रभु येशू ख्रीष्टलाई जनाउँछ। र आज हामीले प्रभुको आवाजलाई सुन्दैछौँ कि? र म फेरि त्यो घटनामा म तपाईँहरूलाई लान चाहन्छु। प्रभु येशू ख्रीष्टले वास्तवमा केही पनि लेख्नु भएन त्यहाँनिर, मलाई लाग्छ, किनकि के भएको छ भन्दाखेरि उहाँले भन्नुहुन्छ त्यो भिड शान्त हुन्छ। त्यो भिडलाई शान्त गराउनुको लागि उहाँले त्यो जमिनमा के लेखेको, त्यो भुइँमा के लेखेको जस्तो गर्नुभएको, उहाँ त्यो भिडलाई डिस्ट्र्याक्ट गर्नुहुन्छ। अनि अब चाहिँ भिड के हुन्छ भने केही समय पश्चात एउटा सुन्ने मोडमा आउँछ है, एउटा सुन्ने पक्षमा ऊ रहन्छ कि प्रभु येशू ख्रीष्टको फिडब्याक चाहिँ के छ भनेर उनीहरू पनि जान्न चाहन्छ। अनि प्रभुले भन्नुहुन्छ ल ठिकै छ, व्यवस्था अनुसार ठिकै हो, व्यभिचारमा पक्रिनेलाई ढुङ्गा हिर्काएर मार्नुपर्छ, उसले पनि व्यभिचारमा पक्रिएकै हो, ठिकै हो, यो स्त्री पनि व्यभिचारी हो, तर त्यस व्यक्तिले पहिला ढुङ्गा हिर्काओस् जसले अहिलेसम्म पाप गरेको छैन। अनि त्यस पश्चात हामीलाई थाहा छ कि त्यो भिड सबैजना फर्किन्छ, ढुङ्गाहरू, हातका ढुङ्गाहरू फ्याँकेर। अनि प्रभुले सोध्नुहुन्छ, छोरी तिम्रो दोस्याउनेहरू कहाँ गए त? तिमीलाई दोस्याउनेहरू जसले तिमीलाई ढुङ्गा हिर्काउन चाहन्थे, मार्न चाहन्थे, तिनीहरू खै भन्दाखेरि त्यो स्त्रीले भन्छ, प्रभु उनीहरू सबै गए, ल ठिक छ, म पनि तिमीलाई छोडिदिन्छु, म पनि तिमीलाई क्षमा गर्छु भनेर प्रभुले येशू ख्रीष्टले भन्नुहुन्छ। अनि अझै एउटा इम्पोर्टेन्ट कुरा भन्नुभएको छ, जाऊ अनि यो पापलाई फेरि नदोहोऱ्याऊ भनेर भन्नुहुन्छ। आजको दिनमा प्रभुले हामीलाई कल गर्नुभएको छ, बोलाउनुहुन्छ कि हाम्रो अधर्मी जीवनहरूलाई त्यागेर उहाँले दिनुभएको धार्मिकतालाई अपनाउने, किनकि हामी उहाँको मन्दिरहरू हौँ, हामी उहाँको लिभिङ टेस्टिमोनीहरू हौँ, हामी नै उहाँको वचनहरू हौँ। अनि संसारमा त्यस्तो कुनै पनि पाप छैन जो चाहिँ उहाँको रगतले, प्रभु येशू ख्रीष्टको रगतले पखाल्न नसक्ने, जो चाहिँ उहाँले क्षमा गर्न नसक्नुहुने। संसारमा त्यस्तो पापै छैन। मलाई लाग्छ कि प्रभु येशू ख्रीष्टले आज पापीहरूलाई बोलाउनुहुन्छ। हामी यो नबिर्सौँ कि प्रभु येशू ख्रीष्टले चाहिँ पापीहरूलाई माया गर्नुहुन्छ अनि पापलाई चाहिँ घृणा गर्नुहुन्छ भनेर। आज प्रभु येशू ख्रीष्टले हामी सम्पूर्ण मानिसहरूलाई प्रायश्चित गर्नको लागि बोलाउनुहुन्छ, इसाईलाई पनि प्रायश्चित गर्नको लागि। हामी आफ्नै नजरमा है, आफ्नै आँखामा धर्मी नबनाऊ, हामी कन्फेस गरौँ, जे कुरा गल्ती भइरहेको छ त्यो कुरा सुनौँ। हामी मान्छेलाई सुन्दैछौँ कि प्रभुको आवाजलाई सुन्दैछौँ, त्यो कुरालाई जाँच पडताल गरौँ। केही छिन शान्त रहौँ अनि भिडको त्यो आवाजहरू, हाम्रो मनको आवाजहरू, हाम्रो मस्तिष्कको आवाजहरूलाई दब्याएर सुन्ने मोडमा जाउँ अनि हामी प्रभुको आवाजलाई सुन्नेछौँ। त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के लेख्नुभयो भनेर टाउको दुखाउनु कुरा जरुरी छैन, तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि उहाँले क्षमा गर्नुभएको छ, उहाँले नयाँ जीवन दिनुभएको छ एउटा पापीलाई। एउटा पापीलाई उहाँले क्षमा गरेर उसलाई एउटा नयाँ सुरुवात दिनुभएको छ। यो कुरा इम्पोर्टेन्ट हो। अनि यो कुरा हामी नबिर्सौँ कि हाम्रो प्रभुमा चाहिँ पाप क्षमा छ अनि हामीले कन्फेस गर्नुपर्छ। जब हामी त्यो न्यायको दिनमा उहाँको सिंहासन अगाडि उभिन्छौँ, हामी चाहिँ साँच्ची नै पाप रहित भएर उभिनुपर्छ। धन्यवाद।